तपाईँले यो भ्लग हेर्दा त म नेपाली हिँडिसक्छु क्या हो, हिँडिसक्छु। यो लिउँ कि यो लिउँ भयो कि, बुढीले भन्छ दुइटै लिनु भनेर। ल, एउटा DJI Osmo Pocket लियो केटा, यही हो है मैले लिन थालेको। मम्मीलाई चाहिँ एउटा ओप्पोको फोन लिइदिएको बिचरा mummy. How much for this one?
This one half a million.
What? Someday I'll buy. Yes guys, so सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइज। भर्खर नुहाइ धुवाइ गरेर है, दिनमा त तिन चारचोटि नुहाइ धुवाइ चाहिँ गर्नै पर्छ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, पसिनै पसिना आएर के गर्ने, यस्तै छ गाइज। गर्मी ठाउँमा बसेपछि यस्तै हो। भर्खर नुहाइधुवाइ गरेर अब चाहिँ म बाहिर जान थालेको है, रेडी सेडी भएर। बाहिर चाहिँ कहाँ जान थालेको भनेपछि नेपाल जान थालेपछि त सबैजनालाई केही केही त लगिदिनु पर्यो, लगिदिनु परेन त? सबैजनाले आशा गर्छन्। त्यो कारणले गर्दाखेरि आज चाहिँ सपिङ भ्लग। यहाँ चाहिँ सिडनी जस्तो एसेसेबल चाहिँ छैन, त्यही हामी वेस्टफिल्डमा जान्छौँ। यहाँको नजिकको सपिङ सेन्टर भनेको वेस्टफिल्डै रहेछ, किनकि अब धेरै सामान किन्नु छ। क्यामेरा त ग्याजेटदेखि लिएर फोनदेखि लिएर यताउति चक्लेट सक्लेट मेकअपको सामान, ए भगवान्।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never.
Yes guys, म बसबाट झरिसकेँ र वेस्टफिल्ड ठ्याक्क मेरो अगाडि छ, आइपुग्न थालिसक्यो वेस्टफिल्ड पनि। अनि तिमीहरूको भाउजू चाहिँ मलाई बाहिर कुर्न गर्मी हुन्छ भनेर ऊ चाहिँ भित्र फुड कोर्टमा गएको छ अरे। भोक लाग्यो अरे तिमीहरूको भाउजूलाई, दह्रो भोक लाग्यो अरे। है त यार, फुड कोर्टमा आइसकेँ, तिमीहरूको भाउजूको अत्तो पत्तो छैन कि। मैले देखेँ, मैले देखेँ, तिमीहरूको भाउजूलाई देखेँ। हेलो हेलो, के छ? How's your day?
ठिकै भयो।
ठिकै भयो? भोक लाग्यो?
भोक कसलाई हाल्ने?
अँ।
उसको अनुहार बिग्रेको हेर्नु न।
के गर्मीले हो कि? मेरो हेर चिल्ले चिल्ले भए।
गर्मीले होइन।
ल, खाजा पनि आइसक्यो। मेरो लागि बर्गर, तिमीहरूको भाउजूको लागि चाहिँ यो पानीपुरी रे। कति खान सक्यो अब पानीपुरी, हेर न।
धेरै पछि आयो।
धेरै पछि हो। समोसा, फ्रेन्च फ्राई र स्प्राइट। सुरुमा चाहिँ DJI मा छिर्छौँ। यसको चाहिँ 849 रहेछ केटा हो होइन। यो शुद्ध गरेर चाहिँ ट्राइपड, एउटा माइक, वाइड एङ्गल लेन्स अनि यो चार्जर त होला नि गरेर 11 11 29 रहेछ। जे हेऱ्यो त्यही किन्न मन लाग्छ केटा हो। आमामा, यहाँ त खतरा हुँदो रहेछ DJI कोमा। ल, एउटा चाहिँ DJI Osmo Pocket 3 भन्ने चाहिँ लिन थालेको छु है। अब के कस्तो हुन्छ हेरौँ। यसले चाहिँ मलाई धेरै डिस्काउन्ट चाहिँ पाएन, जम्मा 15-20 डलर डिस्काउन्ट दिने भयो, ठिक छ त्यही नै, फेरि केही छैन। ल, एउटा DJI Osmo Pocket लियो केटा, यही हो है मैले लिन थालेको चाहिँ। ए ड्रोनहरू पनि टन्नै छन्। यो चाहिँ एक्सन क्यामेरा रहेछ DJI को। यो चाहिँ DJI को माइकहरू रहेछ, DJI को ड्रोनहरू। ल हेर्नु, यो चाहिँ कुनै दिन चाहिँ म यो लिन्छु एउटा स्योर। यो त ठुलो हुन्छ। DJI Mavic Pro 3, DJI Mini 4K कति रहेछ यसको चाहिँ? 499। यो पनि ठिकै हुँदो रहेछ त केटा। DJI Avata 2।
For an email receipt, if that's okay.
A, can you put? ल गाइज, एउटा सपिङ गरियो DJI को Osmo Pocket। ल हेर्नु, Lamborghini, Lamborghini. How much for this one?
This one half a million.
What? Someday I'll buy. Half a million केटा, half a million. Wow, दामी। मम्मीलाई चाहिँ एउटा ओप्पोको फोन लिइदिएको, बिचरा मम्मीको फोनै बिग्रिसकेको थियो। अनि एउटा यो लेटेस्ट आएको रहेछ ओप्पोको, ठिकै प्राइसमा दियो। ल, मम्मीलाई पनि सपिङ भयो। अब भान्जोको पालि, भान्जोलाई किनिदिनु छ यार। यहाँ पनि जे हेऱ्यो त्यही किन्न मन लाग्छ।
16 Pro Max हेर्नु न।
16 Pro Max हेर्ने।
225 वाला हेर्नु त बुढो।
225।
बहिनीलाई चाहियो रे 225 होइन?
यो 220 हो, 10 हो।
हामीले खोजेकै छैन कि, अब खोजिदिँदैछ। यो चाहिने
सेलमा थियो अरे कि, सेलमा थियो अरे, त्यो सबै बिक्यो अरे।
सेलमा थियो अरे, सबै बिक्यो अरे। खोजिदिँदैछ, भेट्छ कि भेट्दैन यार। यो छोरी मान्छेलाई नि के के चाहिने हो। तर मेरो बहिनीलाई हो यो। यत्रो सामानमा खोज्दा खोज्दा तिनवटा मात्र पाइयो यार। यो दुईवटा पाइयो, यिनीहरू पाएन, यिनीहरू पनि पाएन, यिनीहरू पनि पाएन, यो माथिको चाहिँ पाएन।
एक, दुई, तिन।
सेरावे त्यति मात्र भयो।
पाँच, छवटा पायो।
सरी साना। ल गाइस, आधी मेकअपको सामान चाहिँ किन्यो, आधी चाहिँ पाएन। अब भान्जोको लागि सपिङ गर्न थालिरहेको। भान्जो, मेरो प्यारो भान्जोको लागि यहाँ हेर्दैछ। होइन, त्यो उ नै हुन्छ, ऊ यो नै हुन्छ, ऊ यो कलरको।
हेर्नु न।
मलाई त ऊ यो मन पऱ्यो कि, ऊ त्यो कलर, ब्राउन कलर, ब्राउन र अनि यो ब्राउन, यो पनि ठिक छ। हुन्छ कि चारवाला लगिदिउँ न त। तिनवटा चाहिँ किन्यो, एउटा, दुईवटा, तिनवटा, अझै किन्दैछ। कति किने क्या, आमामामा।
कति राम्रो हेर्नु यो।
जाउँ हिँड। कहाँ भान्जोलाई मात्र यार, सबै यार, त्यो पुरै लगेजै भरिन थालिसक्यो मेरो।
कस्तो राम्रो रहेछ नि।
हे भगवान्, अब पछि आफ्नो भएपछि किनौँला के, अब आफ्नो पनि त चाहियो नि त।
हेर्नु न यो कति राम्रो।
आफ्नो भएपछि गरौँला कि। हेर न, यत्रो भइसक्यो यार, मेरो त सुटकेस त यसले भरिन्छ नि। जाउँ यार, प्लिज यार, त्यसो नगर न यार, जे देख्यो त्यही लगिदिने भन्छ यार गाइज यार। म नेपाल गएर किनिदिइहाल्छु नि मेरो भान्जोलाई। बेलुकाको डिनर केटा हो। हेर, तिमीहरूको भाउजू रैला गरेर बसिरहेछ, सपिङ गरेर सक्यो। बेलुका खाना नबनाउने रे। हँ?
6 मिनटमा।
पुग्छ, जाउँ। यस गाइज, खतरा चुना लाग्यो, दह्रो चुना लाग्यो केटा हो। मोस्ट एक्सपेन्सिभ सपिङ एभर। आमामामामामामा, गयो, दह्रो पैसा चुना लाग्यो यार। क्यामेरा, मोबाइल, अनि मेकअपको सामान, खानेकुरा, भान्जोको लागि त एक सुटकेस त भान्जोको लागि किनिदियो म जस्तोले। कति किनिदियो हो? अझै बाँकी छ यार, बन्द हुन थालिसक्यो। कति चाँडै बन्द हुँदो रहेछ कि यहाँको चाहिँ। 5 बजे बन्द हुन्छ होइन यहाँको। अनि सबै अलमोस्ट आधी आधी बन्द हुन थाल्यो। अनि निक्लेको। ओहो, गाडी, गाडी है केटा, गाडी, बाइक होइन, बाइक त खासै देख्दैन। म किन्छु नेपालबाट आएपछि। यस गाइज, चेस गाइज, आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजो गयो सपिङ सपिङ सकाइयो होइन, आज पनि सपिङै छ मुखा जस्तो। तर आज चाहिँ मेरो एनिभर्सरी हो ल। बिहे गरेको नि 6 वर्ष सिद्धिएर 7 वर्षमा लाग्यो। तिमीहरूको भाउ चाहिँ छैन, मैले चिया स्या बनाएर खाँदैछु। म चाहिँ बाहिर जान थालेको हो, तिमीहरूको भाउ चाहिँ कलेजबाट आउँछ। अनि त्यस्तै गाइज, त्यस्तो स्पेसल त छैन, त्यही फेरि अझै घरको सामानहरू टन्न किन्न बाँकी छ यार। त्यहाँ हिजो पनि दौड्या दौड्या, आज पनि दौड्या दौडी हुन्छ। अनि अब त्यस्तै हो, भर्खर पर्थमा आएको छौँ, त्यस्तो अब सेलिब्रेट त गरिँदैन होला। हेरौँ, लन्च सन्च, लन्च त हुँदैन, डिनर चाहिँ गइन्छ होला भन्ने सोचेको छौँ। अब त्यो भनेको पछिको कुरा पछि नै गरौँला। अनि अर्को कुरा भनेको, अनि त्यो तिमीलाई के चाहिन्छ एनिभर्सरी गिफ्ट भनेको, ए, केही चाहिँदैन, तपाईँको टाइम भए पुग्छ भनेर भन्दै थियो। अनि एकछिनपछि चाहिँ नेपालबाट आउँदाखेरि मलाई सिक्री ल्याइदिनु है हिराको अरे। हुन्छ हुन्छ। अनि तर ज्ञानी छ यार, त्यस्तो माग्ने साग्ने यताउता चाहिँ गर्दैन होइन। प्र्याक्टिकल्ली हुन्छ नि त, केटीहरू त त्यो प्र्याक्टिकल टाइपको हुन्छ नि त। त्यो पनि सोझी छ बिचरा। स्पेसली यो चाहिँ मेरो बुढीको लागि म्यासेज हो, मेरो जीवनमा आइदियो। Thank you so much, thank you so much for everything है। अब त्यही हो, केही गिफ्ट चाहिन्छ भनेर सोद्धा चाहिँदैन, हजुरको टाइम भए पुग्छ भन्दै थियो। मेरो जिन्दगीभरको टाइम तिम्रै लागि हो है त। ल अब म निक्लिन्छु चिया खाएर। चिया is love. Yes guys, म चाहिँ निक्लेको है। आज चाहिँ 41 डिग्री छ, धेरै होइन, 41 भनेको जस्तो तपाईँले अन्डा राख्यो भने पाक्छ। तिमीहरूको भाउजू पनि सिटी आउँछ, म पनि सिटी जान्छु। 2 मिनटमा गाडी थियो, खै कहाँ आएको छैन, आएको छैन। अनि नेपाल जाने दिन पनि आयो। तपाईँले यो भ्लग हेर्दा त म नेपाल हिँडिसक्छु क्या हो, हिँडिसक्छु, हिँडिसक्छु।
Yeah. My hands steady, I feel ready, but
फेरि मेकअपको सामान किन्न आएको, लगिदिनलाई पाएकै छैन यार। ल तिमीहरूको भाउजूलाई पनि भेटिसकेँ। खोजा खोजे खोजा खोजे छ यार सामान।
एनिभर्सरीको दिन पनि मुखा हान्ने जस्तो सामान किन्नलाई दौड्या दौडैछौँ, पाएकै छैन कि मेकअपको सामानहरू। त्यो नम्बर नम्बर के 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 हुँदो रहेछ, बहिनीलाई लगिदिनु पर्ने सामानै पाएको छैन यार। जम्मा 11वटा सामानमा हामीले चारवटा जति चाहिँ किन्यो है, हिजो किनेको, चार पाँचवटा जति हिजो किनेको। अहिले कुन कम्पनीमा छिर्यो अरे हामी? कुन कम्पनीमा छिर्यो यो? सेफोरा भन्नेमा छिर्यो। अब म्याकमा जान्छौँ, पायो भने पायो, पाएन भने अब नरिसाउ बहिनी, अब के गर्ने त, हिँडै हिँडेछौँ। एनिभर्सरी यत्तिकै जाला जस्तो। अझै सामान किन्न त कति बाँकी छ, बाँकी छ यार केटा। म्याक आयो ल, म्याकमा जाउँ अब, म्याकमा के हुन्छ। झन्न दुइटा चाहिँ पायो। गाइज, फाइनल्ली फाइनल्ली यताउति बाहिर भित्र गरी गरी सक्यो यार। मुखा हान्ने जस्तो 10-15वटा आइटम किनेर सक्यो। 2 दिन लाग्यो यार मेकअपको सामान किन्नलाई। अब खै तिमीहरूको भाउजूले मलाई के दिने भन्दै थियो। तिमीहरूको भाउजू उता अस्तिको भ्लगमा राम्रो निकालेन भनेर यहाँ रिसा रिसै यहाँ हाइट यत्रै छ, अब म यसरी भ्लग गर्ने रे। अब के होला त, होइन त? कति महँगो हो कि केटीहरूले लगाउने सामान यार। छ्या। लगाएँ, ठिक छ। अब खै तपाईँले मलाई के दिने किनिदिने भन्नुभयो अरे? अनि मैले चाहिँ नेपालबाट ल्याइदिनु पर्ने भयो अरे। अब गिफ्ट चाहिँ यहाँ मङ्गलसूत्र होइन, हिराको मङ्गलसूत्र अरे। पुरै यहाँ मलाई ऊ दिइसकेको छ। ल अब त्यो मन पऱ्यो अरे। अब मलाई यहाँ चाहिँ केही चाहिँदैन, नेपालबाट आउँदा चाहिँ मलाई त्यो मङ्गलसूत्र ल्याइदिनु, त्यो हिराको टाइपको खै त्यो भनिरहेको थियो बिचरा मेरो बुढीले भनेको म ल्याइदिन्छु, मेरो लागि चाहिँ खै केही किनिदिन्छु भनिरहेको। आजको दिन यसरी नै बित्नु भयो यार, लाग्यो नि 2-3 घन्टा। अनि बाबालाई हामीले फिस ओइल पनि किनिदिइसक्यो है बेबी। यस, बाबालाई यत्रो ठुलो फिस ओइल किनिदिएको छ। ल ठ्याक्कै दौडा दौडे, घरि बाहिर जान्छु, घरि भित्र, घरि यहाँ नपाउने के सामान। फेरि यहाँ चाहिँ गाडी नै चाहिने कि, कहाँ कहाँ नजिक नजिक चाहिँ छैन कि सामान किन्नु त। ठ्याक्कै अब केही खानु पऱ्यो, भोक पनि लागिसक्यो। जेडी कहाँ जेडी? तपाईँको भाउजूले एउटा जुत्ता किनिदिनु भन्नुभएको थियो कि, मेरो जुत्ता पुरानो भयो अरे।
I said you better watch what you're doing, 'cause I ain't gonna stop when I'm moving. I'm heading.
यो लिउँ कि यो लिउँ भयो कि? बुढीले भन्छ दुइटै लिनु भनेर। हेलो,
अँ, दुइटै लिनु।
परेन। यसको यो लेटेस्ट आएको रहेछ, महँगो त फेरि महँगो हो क्या, मुखा हान्ने जस्तो। 200 भनेको थियो क्या यसकै, यही हो कि 200 भनिरहेको थियो कि। ए यार, 200।
ए हो,
यो मन पऱ्यो तपाईँलाई? स्योर हो?
दुइटै लिनु न।
दुइटै लिन्न बेबी, म एउटा मात्र।
ल ए लिनु।
ए लिउँ एयरफोर्स वान। स्योर हो? 100%? एकचोटि लगाउँछु गाइज, हेरौँ ल समातेर। ल गाइज, किनियो, मेरो गिफ्ट आयो। Thank you so much, thank you, thank you. My anniversary gift केटा हो। यस गाइज, घर पनि आइसक्यो। आज त यार लो थकित पऱ्यो यार, मुखा हान्ने जस्तो। त्यत। नेपाल जाँदाखेरि खर्च त लोद गर्नुपर्ने, सबलाई किनिदिनु परिहाल्यो, केही न केही आश गरेर बसिरहेको हुन्छन् यताउति आफ्नो लागि भनेर, सबको लागि एक एकवटा सामान, अझै कति सामान, आमामामामामा, सबलाई किन्यो जे भए पनि। ल अब प्याकिङ स्याकिङ यताउति गर्नु पऱ्यो, फ्लाइट छ नि त। अब प्याकिङ गर्छौँ बुढा बुढीले।
सामान आएछ।
सामान आएछ?
भर्खर।
How did you know?
सामान आएन, आज घरमा भन्नु पर्यो, यो कुरा गर्नु भन्छु भनेर भन्नु।
ए ठुलै आएछ त।
20 किलो हो त।
20 किलो है। हजुर, यो सामान म गर्छु। ल नेपालबाट कार्गो आएछ यता। ओए लास्टै हेभी छ। काँचको थाल, यो कुकर, मरमसला र बिस्तारै के बिस्तारै तपाईँकै बुवा मम्मीले पठाइदियो हो, तपाईँलाई नै हो। यत्रो धेरै के बयरको अचार खास यसकै लागि हो कि पठाइदिएको, उसको फेभरेट मह, घिउ, करेन्ट चाउचाउ, अनि यो चाहिँ ज्वाइँलाई, कुनै जमानामा ज्वाइँले खुब खान्थ्यो, अहिले त मन पर्दैन। तोरीको तेल, अनि यो के अरे, यसलाई के भन्छ अरे?
मसला।
मसला। ससुरालीबाट आएको पार्सल। खास छोरीलाई यो बयरको अचार पठाइदियो हो, यत्रो धेरै। आमा। मिठो छ? नानी।
Would you like to see another act? Yes! Yes! Oh, me too! Oh, great. Maybe I should just stay here though.
Silent disco रे, साइलेन्ट डिस्को। पर्थ पनि यति राम्रो रहेछ नि केटा यार, हेर्नु त। कस्तो दामी। यस गाइज, घर पनि आइसक्यो, रमाइलो गर्यो आजको दिन, दामी दामी मेमोरेबलै भयो है। मेरो एनिभर्सरी 7 वर्षमा लाग्यो यार, हेर्दा हेर्दै। त्यही हो, सेलिब्रेसन गरेको देखिहाल्नुभयो, त्यस्तो खतरा ग्रान्ड टाइपको थिएन। थाई रेस्टुरेन्टमा गइयो, थाई खानाहरू ट्राई गरियो होइन, केक सेक काटियो, केक भनेको देखिहाल्नुभयो नि, सबै देखिहाल्नुभयो नि। अनि पर्थ सिटीहरू पनि घुमियो यताउति, यसरी नै बित्यो। तपाईँले यो भ्लग हेर्नुहुन्छ भने चाहिँ म नेपालको लागि सुइकिसक्छु होला। लेटेस्ट अपडेट चाहिँ इन्स्टाग्राममा राखेको हुन्छु, गोर्खाली राइडर छ इन्स्टाग्राममा, फलो गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you so much for your love and support. अनि एनिभर्सरी यसरी नै बित्यो है। अब नेपालको भ्लग आउँछ, stay tuned, I'm excited. Packing गर्नु छ, गुड टु गो। यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइज। यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then love you all. जय नेपाल गाइज। साइलेन्ट डिस्को चाहिँ लास्ट रमाइलो थियो गाइज।